सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा बाख्रा पालन सम्बन्धी यहाँले बाख्रा पाल्नु भएको छ, त्यो भएर चाहिँ नि बाख्रा कतिवटा पाल्नु भएको छ र बाख्रा पालेको कति वर्ष भयो, तपाईँहरू पनि कोही विदेश हुनुहुन्छ अथवा कोही नेपाल हुनुहुन्छ, कहाँ हुनुहुन्छ, तपाईँले बाख्रा पाल्छु भने पनि बाख्रा पाल्ने साथीहरूलाई यहाँले अब बाख्रा पालेको अनुभव भएको र छर्लङ्ग पारिदिनुहुन्छ। के दाना खुवाउनुहुन्छ, भुस खुवाउनुहुन्छ अथवा डाले घाँस खुवाउनुहुन्छ, के छ तराईमा पाल्ने बाख्रामा र यहाँ हाम्रो चाहिँ नि पहाडमा पाल्नेमा के फरक छ भनेर यहाँले बाख्रा पाल्नु भएको छ। र बाख्रा पनि यहाँले बोकेहरू एकदम ठुला ठुला लगभग हाइब्रिड जत्रा पाल्नुहुन्छ। त्यो भएर यहाँलाई बाख्रा पालन सम्बन्धी यहाँलाई पुरा पर्फेक्ट अनुभव एकदम राम्रो छ। त्यो भएर हजुरले पनि बाख्रा पाल्नेहरू पनि यो भिडियोले धेरै मद्दत गर्नेछ। त्यो भएर बाख्रा पालन सम्बन्धीमा मैले हजुरले चाहिँ बाख्रा पाल्ने हो कि गाई पाल्ने हो कि बङ्गुर पाल्ने हो कि के भनेर कुखुरा पाल्ने सबै सम्बन्धी मैले बाख्रा अथवा सम्बन्धी भनेर जे पाल्ने हो त्यो सम्बन्धी मैले भिडियो देखाएको भएर हजुरलाई मैले यो भिडियो बनाउँदैछु अहिले। त्यो भएर हामीले यो भिडियो अहिले हेर्छौँ, हामीले यहाँ बनाउँछौँ, मैले यहाँको बाख्रा फार्म पनि देखाउँछु कतिवटा बाख्रा पाल्नुभएको छ भनेर। ल हजुरलाई मैले सर्वप्रथम नमस्कार गरेँ।
हजुर नमस्कार।
त्यसपछि हजुरले परिचय दिनुहोस्, हजुरको नाम भन्नु।
मेरो नाम चन्द्रबहादुर विष्ट। अब गाउँ नगुवा, कपिलवस्तु नगरपालिका, नगवा गाउँ।
कपिलवस्तु नगरपालिका नगवा।
हजुर, नगवा कोदारी।
हजुरले बाख्रा पालेको कति वर्ष भयो अरे?
बाख्रा पालेको पनि भयो 4-6 वर्ष के 7-8 वर्षै भयो।
7-8 वर्ष भयो नि त। भन्नाले हजुरले जमुनापारी हो कि धेरै पाल्ने यो लोकल हो?
जमुनापारी, बारबेरी, अब त्यस्तै अब
बारबेरी पनि पाल्नुहुन्छ, जमुनापारी पनि पाल्नुहुन्छ?
जमुनापारी धेरै जसो जमुनापारी हुन्छन्।
जमुनापारी छन्। ए भन्नाले जमुनापारी हजुरले ठुलो बोकी ल्याउँदाखेरि कहाँबाट ल्याउनु?
ठुलो पहिला चाहिँ नगरपालिकाले दिएको एउटा चाहिँ बिउ राजस्थानी बोका हो। त्यसैको बिउबाट अब सन्तान फैलिएका छन्।
त्यसो बेला भन्नाले समूहमा दिएको हो नगरपालिकाबाट।
समूह नगरपालिकाले समूहमा दिएको त्यसैको
ल उहाँलाई एउटा समूहबाट नगरपालिकाबाट एउटा जमुनापारी पहिला बोका बेआटे भनेर पहिला भनेर दिएको रहेछ।
बोका बिउको लागि, ब्याठे बिउको लागि
त्यसैको शाखा चाहिँ नि सबै एरियामा चाहिँ
सन्तानहरू यो गाउँमा सबै त्यसैका सन्तानहरू फैलिएका छन्।
त्यसैका सन्तान छन्। ल हेर्नुहोस् है हजुरलाई अब उहाँले जमुनापारीको सुरुमा चाहिँ नि राजस्थानीबाट यहाँको समुदायबाट पाइयो र उहाँले चाहिँ सुरुमा त्यो राख्नुभयो र गर्दाखेरि बाख्राको मैले बाख्राको हजुरलाई खोर अहिले देखाउँछु, उहाँका कस्ता बाख्रा छन्, के छन्, बोके कुन हो भनेर। भनेपछि हाम्रो बाख्रा पालनबाट पनि त घर खर्च चल्ने रहेछ नि।
बाख्रा पालनबाट आफ्नो घर खर्च चलाइन्छ राम्ररी।
चल्छ चल्छ होइन?
अब ठुलै बिजनेसको रूपमा जानुहुन्छ कि कसरी जानुहुन्छ तपाईँ, होइन?
नाइ त ठुलो भन्नाले धेरै बाख्रा
भन्नको मतलब व्यावसायिक रूपबाट जानुहुन्छ भने त अब तपाईँलाई चाहिँ 10, 20, 25वटा बाख्रा कम्तीमा पनि हुनुपर्छ, होइन?
हुनुपर्छ,
होइन भने पो अब 8-10वटा बाख्राले मजाले तपाईँले आफ्नो घर खर्च चलाउन सक्नुहुन्छ।
चलाउन सकियो।
हजुर।
तर भए पनि त ल अब यहाँ यो त अब युट्युब मैले बनाएको छु सन्देशमूलक भिडियो, अब कोही विदेशबाट आउने पनि हुनुहुन्छ होइन, विदेश बस्नुहुन्छ, मलाई यहाँ कमेन्ट गर्नुहुन्छ बाख्रा पाल्ने कि के गर्ने भनेर भिडियो बनाउनुहुन्छ, सर तपाईँले बहुत राम्रो हो भनेर भन्नुहुन्छ।
हजुर।
बाख्रा पाल्ने सम्बन्धीमा तपाईँले भन्नाले भुस खुवाउनुहुन्छ,
भुस हुन्छ, भुस त अनिवार्य चाहिन्छ।
गाउँको भुस
गहुँको भुस यता पेलेर आएको हुन्छ, यो थ्रेसरमा काटेको भुस त्यति खान्नन्।
खान्नन्,
त्यो भुस अनि चाहिँ त्यसमा चाहिँ मकै भयो, होइन, चापट भयो, यिनी सबै मिसाएर हल्का नुनको मात्रा त्यस्तै मिलाएर हुन्छ दाना भुसा तयार गर्नुपर्छ।
चापट भयो,
त्यसको साथ हरियो घाँस त अब अनिवार्य चाहिन्छ।
अनिवार्य चाहियो
घाँस नभइकन त बाख्रा पाल्छु भनेर हुन्न।
यता। त्यो भएर ल हेर्नुहोस् है, उहाँले भुस पनि चाहियो र दानामा हजुरले चाहिँ नि मिक्स भएको रेडिमेड ल्याउनुहुन्छ कि त्यो चापट मोलेर खुवाउनुहुन्छ?
हरियो घाँस, चापट भयो, चापट भयो, अब मकै हुन्छ, मकै पिसेर त्यो गराइन्छ, होइन?
गराइन्छ।
अब घरमा भएका तिनी छिल्का, दालका छिल्का भए, अनेक भए, होइन?
ल हेर्नुहोस् है, अब हजुरले उहाँले बाख्रा पालेको अहिले 8-10 वर्ष हुन लाग्यो, घर खर्च राम्रो चल्छ, यसमा चाहिँ बाख्रा पालन पनि राम्रो छ भनेर भन्नुभएको छ। उहाँले राम्रा राम्रा बोकाहरू बाख्राहरू पाल्ने गर्नुभएको छ, मैले पनि देखेको भएर हजुरलाई चाहिँ नि बाख्रा पालन सम्बन्धीमा उहाँले गरेको अनुभव भएर भुसा खुवाउन सकियो, डाले घाँस चाहियो भन्नाले यहाँको अब यो तराईमा त सिरु घाँसहरू मसिनो घाँस पनि खुवाउन सकियो।
मसिनो घाँस पनि अब त्यस्तै, अब धान पाकेपछि तपाईँले वर्षौँ छर्नुहोस् एउटा घरमा होइन, अब त्यो थोरै मात्रामा काटेर भुसमा मिलाएपछि त्यो त्यसैले पेट भराउने कुरो भएन।
भएन।
भुस खुवाउनको लागि अब बर्स्यौँ त बहुत राम्रो घाँस हो होइन, हो त्यो एउटा घरमा बर्स्यौँ छर्नुहोस्।
हो हो हो।
अनि यहीको किम्मुहरू छन् टन्न, अनि यो बैस भन्ने घाँस छ होइन, तिनीहरू डोरा डोरा लगाउने
किम्मुहरू छन्। हजुर हजुर। ल हेर्नुहोस् है उहाँले अब
थोरै मात्रामा भए पनि हुन्छ। फेरि भुसा दिएपछि थोरै मात्रामा हरियो घाँस भए पनि हुन्छ,
भनेपछि बाख्रा पालनबाट राम्रो फाइदा छ, घाटा छैन।
राम्रो फाइदा छ, घाटा छैन।
ल हेर्नुहोस् है, अब त्यही भएर हजुरले यहाँ कोही अथवा मेरो भिडियो हेर्ने साथीहरूले विदेशका पनि हुनुहुन्छ, बस्नुहुन्छ, यहाँ आएर पनि बाख्रा पाल्दाखेरि यहाँले गाउँको बोझ डाले घाँस बाख्रा पाले पनि घाटा छैन, यसबाट चाहिँ राम्रो फाइदा छ, गर्दा हुन्छ भनेर उहाँले त्यही कुरा गर्नुभयो। र अब उहाँको मैले गोठको पनि संरचना देखाउँछु र उहाँले गाउँको भुस भर्खर बनाउँदै हुनुहुन्थ्यो, त्यो भएर चाहिँ त्यो पनि मैले देखाउन चाहेँ। र
अनि यो किम्मुहरू यो 3 पटक काट्न पाइन्छ वर्षको, 3 पटक काट्न पाइन्छ।
किम्मु घाँसहरू पनि म देखाउँछु। वर्षको 3 पटक।
टन्न किनार किनारभरि किम्मु लगाउनुहोस् होइन।
त्यो भएर ल हेर्नुहोस्, अब मैले देखाउँदैछु। त्यो भएर चाहिँ यसमा बाख्रा पाल्ने भए साथीहरूलाई चाहिँ धेरै फाइदा हुन्छ यो भिडियोबाट। त्यो भएर चाहिँ उहाँका भुस पनि अहिले मुछ्दै हुनुहुन्छ, त्यो भुस पनि देखाउँछु र बाख्राको गोठ पनि देखाउँछु। तपाईँहरूले पनि मैले हजुरहरूको लागि नै भनेर र यो सन्देशमूलक भिडियो मेरो युट्युब च्यानलमा सबै सन्देशमूलक भिडियोहरू आउनुछन्, हजुरलाई जगाउने खालको केही गर्नुहोस् भनेर मैले यही सम्बन्धी मात्रै भिडियो बनाउँछु। त्यो भएर चाहिँ नि बाख्रा पाल्नुहुन्छ भने यो भिडियोले पनि हजुरको लागि धेरै फाइदा हुनेछ। र भिडियो मन परे सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला। र यो भिडियो मैले हजुरको लागि, हजुरले युट्युबमा गएर भिडियो हेर्नुहुन्छ, धेरै भिडियो हेर्नुहुन्छ, तर चाहिँ नि तपाईँले चाहिँ नि त्यसमा चाहिँ कस्ता खालका भिडियो हुन्छ भने तपाईँले हेर्नुभयो होला। तर यो तपाईँहरूको लागि भिडियो, यो तपाईँहरूको लागि व्यवसाय के गर्नुहोस् भनेर सन्देशमूलक भिडियोहरू मैले ल्याउने गरेको छु। र अब मैले बाँकी चाहिँ उहाँको बोकाहरू बाख्राहरू पनि देखाउँछु। ल मैले देखाउन चाहेँ। यसै गरी हजुरलाई मैले अब ल यो भुसको बारेमा ल यहाँ हेर्नुहोस् है, भुस ठ्याक्कै उहाँले मुछेर
यो भुस त अझै तयार भए होइन। यसमा भुस छ, अनि चाहिँ चापड छ, मकैको पिसेको मकै छ होइन। यसरी मोलेर यिनी चाहिँ भाँडाहरू छन्, एउटा स्ट्यान्ड बनाएर र अब
यो हजुरले बिहानमा खुवाउने हो नि त।
बिहानमा अब यो टन्नै जति खान्छन् खान्छन्, त्यसपछि भित्र घाँस हुन्छ, थोरै डाले भए पनि पुग्छ।
पुग्छ,
त्यसरी खुवाएपछि बाख्रा मोटा पनि हुन्छन्, आम्दानी पनि राम्रो हुन्छ।
राम्रो हुन्छ। त्यो भएर उहाँले बाख्रा पालेको 8-10 वर्ष भयो, अनुभव चाहिँ त्यो भएर चाहिँ उहाँले देखाउन खोज्नु भएको। मैले हजुरलाई अब हजुरले बाख्रा नै पाल्ने भए पर उहाँले एकदमै गरेको किसान, उहाँ अब यही बाख्रा पालन गरेको भएर हजुरलाई चाहिँ नि मैले प्रत्यक्ष देखाइदिइसकेपछि कसरी गर्ने के गर्ने भनेर मैले यो दाना सम्बन्धी भर्खरै मोल्दै हुनुहुन्थ्यो, मैले त्यो देखाएँ। र अब उहाँको मैले गोठ, र अब हामी गोठमा हेर्छौँ। गोठमा बाख्राहरू कुन जातका हुन्, कस्ता हुन्, कति छन् भनेर त्यो पनि हामीले हेर्छौँ र मैले देखाउन चाहेँ। ल हेर्नु, अब यहाँका बाख्राहरू मैले देखाउन चाहेँ। ल हेर्नु, ल हेर्नु।
छ
अब खोर मैले संरचना उहाँले धेरै ठुलो फर्मको हिसाबले नभए पनि
घरयासी व्यक्तिगत।
घरयासीमा कमसेकम कहिलेकाहीँ यहाँका 12-15वटा बाख्रा पनि हुन्छन्। त्यो भएर ल हेर्नुहोस् यसरी राख्नु भएको छ। तपाईँहरूले पनि पाल्नु पऱ्यो अरे पनि ल यतिको पनि आएर कमसेकम घर खाली बस्नुभन्दा यसरी पनि गर्न सक्नुहुन्छ। ल यो हजुरको ठुलो बोका यो कति महिनाको भयो?
यो 1.5 वर्षको भयो,
1.5 वर्षको भयो। ल हान त हान्दैन अहिले, भनेपछि 1.5 वर्षको त ठुलै भयो त, होइन त?
यसले खाँदैन छ। अब यो 40-45 हजार रुपियाँ पर्छ।
पर्छ। ल हेर्नुहोस् है, अब यो लगभग चाहिँ नि 40-45 हजार पर्ने खालको भनेर उहाँले भनिसक्नु भएको छ यो बोका।
एउटा यो पनि भयो। यो कति महिनाको, यो के हो?
यो त अब 7-8 महिनाको भयो।
यो 7-8 महिनाको भयो। अहिले दुईटा तपाईँको छन् होइन त। माउ भनेपछि माउ यही जो भइहाल्यो र हजुरलाई।
माउ यता छ है, भर्खर बिहा छ। ल हेर्नुहोस्, यो दाना खाएपछि कति दुध दिन्छ, कस्तो कोलाउँछ।
यसको फाँचो ल मैले फाँचो पनि देखाउन चाहेँ, तर बाख्रो एकदमै हजुरले ल्याउँदाखेरि पनि माउ बाख्रा पनि एकदम राम्रोसँग हेरेर ल्याउनु होला।
ल हेर्नु,
यस्तै दुधालु बाख्रा, बाख्रा पाल्ने नै भए पनि यस्तै राम्रो दुधालु बाख्रा लिएर आउनु होला, त्यो भन्न चाहेँ। ल हेर्नु, अब अरू यो पनि बोका हो।
यिनीहरू अब यिनी बोका हुन्, लोकल मध्येका हुन्। अब त्यहाँ बिचबिचमा कहीँ यस्तै दुख पाइयो भने पनि तिनी पनि ल्याउने, आफूले राम्ररी तिनलाई दाना पानी खुवाउने होइन।
खुवाउने,
लोकल मध्येका हुन्। यिनी स्ट्यान्डहरू हुन्। अब तपाईँले बाहिर घुमाउने एरिया छैन भने पनि यस्तै स्ट्यान्ड बनाउने, त्यसमा चाहिँ टप राखिदिने होइन। टप राखिदिएपछि त्यसैमा अब अहिले गन्दा गर्दैनन्, अनि चाहिँ त्यही आफूलाई जतिखेर इच्छा लाग्छ त्यो भुस खान्छ, नोक्सान हुन्न।
गर्दैनन्, नोक्सान हुन्न। ल एकदमै एकदमै राम्रो कुरा गर्नुभयो। ल अब बोका, मैले बोका यो देखाइदिएँ होइन। त्यो भएर अब तपाईँहरूले पनि यस्तै गरेर बाख्रा पाल्छु भने पनि गाउँघरमा आएर पनि र भनिदिनुहोस्। अब तपाईँले के अरे कोही बाख्रा उहाँबाट विदेशबाट आएर साथीले बाख्रा पाल्छु भने पर फाइदा छ र गर्नुहोस् भन्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, अब यो विदेशमा गएर उ गर्नुभन्दा यहीँ चाहिँ एउटा व्यवसायिक रूपमा पाल्ने उद्देश्य छ भने सबभन्दा पहिला खोर व्यवस्थित हुन पर्यो होइन।
पऱ्यो,
त्यसमा चाहिँ अब हरियो घाँस अनिवार्य लगाउनुहोस्।
लगाउनुहोस्।
डाले घाँसहरू जस्तै अहिले तपाईँहरूलाई किम्बु पनि देखाइदिउँला होइन, वर्षको 3 पल्ट काट्न पाइन्छ। त्यसपछि धान पाकेपछि अब यो किम्मुहरू भदौ असोज कार्तिकसम्मलाई तपाईँलाई प्रशस्त हुन्छ। किम्मु लाउनुहोस्, बैस लाउनुहोस्, बोकाइना भए होइन, तराईमा हुने क्या।
हो हो नि,
अनि ती 3 पटक काट्न पाइयो फेरि।
पाइयो
त्यसपछि धान पाकेपछि तपाईँले सर्लक्क वर्षौँ सर्नुहोस् होइन, अनि त्यो पनि 5-6 पटक काट्न पाइन्छ।
सर्ने, 5-6 पटक काट्न पाइयो।
वर्षौँ जति काटेको छ उति पलाउँछ। त्यसलाई अब भुसा अनिवार्य चाहिन्छ, घाँसलाई मात्रै हुन्न,
अनि एउटा कुरो त्यो पनि हो र अर्को कुरो बाख्रा थारो भए पनि बिक्री हुने भयो,
त्यो त मर्न लागेको पनि बिक्री हुन्छ।
बिक्री हुन्छ।
बाख्रो बिकेन भन्ने चिज छैन र बिकेन भनेर राख्ने पर्दैन, बेच्छु भन्नु पर्यो, मिनटमा बिक्छ।
छैन, मिनटमा बिक्छ।
अहिले त मासु
ल हेर्नुहोस् है, त्यो भएर मैले हजुरलाई सन्देशमूलक भिडियो बनाउने भएको भएर बाख्राको बारेमा उहाँले छङ्ग पारिदिनु भयो, बाख्रा पाल्छु भने पनि। र यो बाख्रा सम्बन्धी कसरी पाल्ने के गर्ने भनेर उहाँले बाख्रा 10-12 वर्ष बाख्रा पालेको अनुभव भएको भएर उहाँले बताउनु भयो। ल ठिकै छ, धेरै राम्रो हजुरले भनिदिनु भयो। र त्यसो भने यो बाख्रा पालनबाट पनि गाउँघरमा आएर गर्छु भने पनि राम्रो फाइदा छ,
राम्रो फाइदा छ। हामीले अरू अब के गर्न सानो गर्छु भने पनि हाम्रो घर खर्च त मजाले चलाउन सक्छौँ नि होइन।
सकिन्छ।
अहिलेको महँगाई
नत्र भने ठुलो व्यवसाय गर्छु पनि गर्न सक्छ, तर लाग्नु पर्यो,
लाग्न पर्यो, अब त्यसमा विशेष ध्यान दिनु पर्यो। जस्तै नोकरी गर्दाखेरि कतिको लागिन्छ होइन, 10 to 4 या चाहिँ 10 घन्टा 12 घन्टा है, त्यस्तै अब त्यसमा लाग्न पर्यो।
ध्यान दिन। हो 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 लाग्न पर्यो,
अब के किन सफल भइन्न, सफल भइन्छ।
भइन्छ,
अब बिजनेस व्यापारको रूपमा गर्ने नि तपाईँले चाहिँ होइन 10-15 8-10वटा माउबाट सुरु गर्नुहोस्, प्रशस्त फाइदा छ।
फाइदा छ। हस् त, धेरै राम्रो कुरा गर्नुभयो। ल उहाँले चाहिँ विदेशबाट आएर कोही बाख्रा पाल्छु भने पनि, यहीँ नेपालमा कसैले के गर्छु भने पनि खाली नबस्नु होला, केही न केही गर्नु होला। बाख्रा पाले पनि बाख्राबाट राम्रो फाइदा छ, तर एकदमै लाएर आफैले एकदम कसिएर गर्नुभयो भने हुन्छ, हेलचेक्राइ गर्नुभयो भने मान्छे राखेको छु भनेर त्यसरी गर्नुभयो भने हुँदैन भनेर चाहिँ हजुरले पनि भन्न चाहनुभयो नि त।
हजुर हजुर,
त्यही भन्न चाहनुभयो। त्यो भएर हजुरलाई मैले यो अहिले यहाँ यति ठुलो बोका लगभग 45,000को यो बोका नै तयार गरेर राखिसक्नु भएको छ।
यो बिउको बोका हो।
बिउको बोका हो। र यो एरियामा उहाँले बाख्रा एकदम राम्रो पाल्नुहुन्छ र उहाँले नै धेरै यस्तो बाख्रा पाल्नु भएको छ। त्यो भएर यसै गरी उहाँले किम्बु घाँस हजुरलाई थाहै छ, देखाउँछु भन्नु त देखाइसक्नु भएको छ, हजुरलाई थाहा पनि छ। र यसै गरी हजुरलाई चाहिँ नि मैले यो सन्देशमूलक भिडियोहरू मैले सबै सन्देशमूलक भिडियो बनाउने भएको र मेरो युट्युब च्यानलमा हजुरलाई मैले खालि जगाउने खालको र चेतना दिने र हजुरले चाहिँ केही न केही गर्नुहोस् भनेर सन्देशमूलक भिडियो ल्याउने भएको भएर हजुरले केही गर्नुहोस्, केही गर्नुपर्छ, खालि बस्नु हुँदैन, केही गरेको हुनुपर्छ भनेर यस्ता भिडियो ल्याउने भएको भएर मेरो युट्युब च्यानलमा गएर हेर्नु होला। यस्ता धेरै भिडियो छन्, धेरै कहाँ के पाल्ने भनेर धेरै त्यहाँ गएर हेर्नुभयो भने धेरै छन् भनेर र यस्तै फेरि मैले सन्देशमूलक भिडियो ल्याउने छु भन्दै अहिले म यो भिडियोबाट म बिदा हुन्छु र फेरि अर्को सन्देशमूलक भिडियो ल्याउने छु। हस्, म बिदा हुन्छु। हस्, धन्यवाद।